नमस्ते, नमस्कार, हजुरहरूलाई स्वागत छ ह्युमन डिजिजको पार्ट 6मा। आज हामीहरू पार्ट 6मा ड्रग्स एब्युज र मेन्टल हेल्थको बारेमा पढ्छौँ। ड्रग्स एब्युज र मेन्टल हेल्थको बारेमा पढ्छौँ। सबभन्दा पहिला जानौँ कि ड्रग्स एब्युज भनेको के हो। अब हेर, सबैजनाले आफ्नो आफ्नो ड्रग्स एब्युजको चाहिँ डेफिनेसन दिन्छ, तर डब्लुएचओले, वर्ल्ड हेल्थ अर्गनाइजेसनले ड्रग्सको चाहिँ छुट्टी एक बेग्लै चाहिँ एउटा चाहिँ डेफिनेसन दिएछ। र त्यसको चाहिँ डेफिनेसन के, उसले के भनेछ, Drugs is any substance or product they is use or intended, के भन्छ, they is useful or intended to be used to explore, to modify or explore के भन्छ, explore the psychological system के भन्छ, साइकोलोजिकल सिस्टम्स और के भन्छ, साइकोलोजिकल सिस्टम और प्याथोलोजिकल सिस्टम। यसले के भन्यो कि ड्रग्स चाहिँ एउटा यस्तो सामान हो जसले चाहिँ सब्सटान्स और प्रोडक्ट हो जुन चाहिँ युजफुल हुन्छ र इन्स्टेड युजफुल नपनि हुन्छ, जसले चाहिँ मोडिफाई वा एक्सप्लोर के गर्छ साइकोलोजिकल सिस्टमलाई र प्याथोलोजिकल सिस्टमलाई बेनिफिट पनि गर्छ, बेनिफिट अफ रिसिप्टेन्ट। त्यही हो। अनि डब्लुएचओले के भन्यो, Drugs is any substance or product, के हो, Drugs is any substance or product they is useful or intended, के भन्छ, they is useful or intended to be the use to modify or explore psychological system or pathological system for benefit of recipient. के हो त्यही हो। ल अब यसको एडिक्सन हेरौँ, यो यसले चाहिँ कसरी चाहिँ एडिक्ट गर्छ। अब यसको पनि यहाँ मैले चाहिँ डेफिनेसन नै दिएँ। यहाँ हेर, it is a physical, यो के हो, फिजिकल एन्ड मेन्टल, के हो, it is a physical or mental, यसलाई के भन्छ, साइकोलोजिकल। फिजिकल र मेन्टल आयो भने के हुन्छ, ए कम्बाइन्ड टर्मलाई के भन्छ, साइकोलोजिकल डिपेन्डेन्स। के हो, it is a physical and mental dependence on drug. के हो, it is a physical, यो चाहिँ ड्रग्सको चाहिँ यो पनि एक प्रकारको चाहिँ डेफिनेसन नै भयो। यसमा के भन्छ, it is a physical and mental dependence on drug, such drugs are habit forming. त्यसले के गर्छ, ह्याबिट चाहिँ हाम्रोमा बसाइदिन्छ। के गर्छ, ह्याबिट चाहिँ बसाइदिन्छ। And in most of the cases, के गर्छ, in most of the cases withdrawal is difficult, त्यसबाट छुटकारा पाउन चाहिँ धेरै गाह्रो हुन्छ। के हुन्छ, यो चाहिँ एउटा ह्याबिट पार्छ, जुन ह्याबिटलाई छुट्न चाहिँ धेरै गाह्रो हुन्छ। बुझ्यो नि, ड्रग्स एब्युज भनेको र त्यो भयो। र अर्को हेर, ड्रग्सको यहाँ के भन्छ, the chemical substance that alter the function of, के भन्छ, फङ्सन अफ बडी। त्यसले के गर्छ, हाम्रो बडीको फङ्सनलाई के गर्छ, अल्टर गरिदिन्छ। कुनैलाई रोकिदिन्छ, कुनैलाई चलाइदिन्छ र चाहिँ स्टप पनि गरिदिन्छ। त्यसलाई के भन्ने, ड्रग भन्ने। The chemical substance that alter the function of body is called drugs. अब हेर, the drugs that affect the nervous system, के गर्छ, नर्भस सिस्टमलाई चाहिँ इफेक्ट गर्छ, त्यसलाई के भन्छ, साइको, के भन्छ, के भन्छ, साइकोक्रोटिक, के भन्छ, के भन्छ, साइकोक्रोटिक, साइकोक्रोटिक भन्छ, साइकोट्रोपिक के भन्छ त्यस्तोलाई। The drugs that affect the nervous system is called psychotropics. यसमा मेडिसिन पनि आउन सक्छ र हामीले यो चाहिँ ड्रगरहरूले चाहिँ युज गर्ने ड्रग्स पनि आउन सक्छ यो भित्र, साइकोट्रोपिक ड्रग। र अब हेर, साइकोट्रोपिक ड्रग्सलाई दुईवटा भागमा बाँडेको छ। फेरि यहाँ हेर, साइकोट्रोपिकलाई दुईवटा भागमा, on the basis of activity of nervous system, के को बेसिसमा, नर्भस सिस्टमको बेसिसमा। सबभन्दा के छ, सबभन्दा पहिला के छ, नार्कोटिक्स। के भन्छ, नार्कोटिक्स। त्यसले के गर्छ, डिप्रेस और डिक्रिज, के गर्छ, डिक्रिज गरिदिन्छ हाम्रो नर्भस सिस्टमलाई, नर्भस सिस्टमको एक्टिभिटीलाई के गरिदिन्छ? डिक्रिज गरिदिन्छ। त्यसपछि छ स्टिमुलेन्ट। के छ? स्टिमुलेन्ट्स। यसले के गर्छ? त्यसको जस्ट अपोजिट। त्यसले डिक्रिज गर्यो भने यसले के गर्छ? इन्क्रिज। स्टिमुलेन्ट भनेको बढ्नु। के? स्टिमुलेन्ट भनेको बढ्नु, increase the activity of nervous system। अहिले चाहिँ यो स्टिमुलेन्ट र स्टिमुलेन्ट चाहिँ विभिन्न चाहिँ फोरेन कन्ट्रीहरूमा चाहिँ कामदारहरूलाई चाहिँ खानामा चाहिँ दिएर इलिगल चाहिँ उनीहरूसित काम गराउने गर्दछ। यसले के गर्छ? यसको युजबाट विभिन्न देशहरूमा अहिले फोरेन कन्ट्रीहरूमा चाहिँ यसको चाहिँ रिपोर्ट आएछ कि स्टिमुलेन्ट युज गरेर के गर्छ? मजदुरहरूलाई काम गराउने गर्छ। त्यसो के छ? अब चाहिँ साइकोट्रोपिक, यो त भयो नार्कोटिक, यो पनि नार्कोटिक चाहिँ यसको चाहिँ डिपार्टमेन्टलाई भन्छ एनडिसी, नार्कोटिक ड्रग्स कम्युनिटी भनेर चाहिँ इन्डियामा भन्छ। नेपालमा चाहिँ थाहा भएन मलाई। नेपालमा चाहिँ त्यसको चाहिँ तिनी हुन्छ, एनआइडी भन्ने हुन्छ, नेपाल नेसनल इन्भेस्टिगेसन डिपार्टमेन्ट हुन्छ नेपालमा। त्यसपछि अब हेर यहाँ, the psychotropic drugs are four types। कति टाइप हुन्छ? चार टाइप्सको। के को बेसिसमा? एक्सनको बेसिसमा। त्यसले के एक्सन गर्छ त्यसको बेसिसमा चारवटा हुन्छ। फर्स्ट हुन्छ sedative and tranquilizer। Sedative and tranquilizer। योमा चाहिँ यसले के गर्छ? The drugs the produce calmness without inducing sleep। यसले के गर्छ? हाम्रो चाहिँ स्लिप, हाम्रो चाहिँ सुत्नेलाई के गर्दैछ? बढाइदिन्छ। के गर्छ? हाम्रो चाहिँ यसले चाहिँ यो लिँदा चाहिँ ठ्याक्कै चाहिँ सुताइदिन्छ। यसले चाहिँ यो लिँदा चाहिँ सुताइदिन्छ। त्यसपछि के छ? ट्रान्सक्विलाइजर। ट्रान्सक्विलाइजर के गर्छ? रिड्युस एक्सेन्सिटी। यसले के गर्छ? एक्सेन्सिटीलाई घटाउँछ। यसको इक्जाम्पलमा के के आइहाल्यो? ल हेरौँ। यसको इक्जाम्पलमा आइहाल्यो बार्बिट्युरेट्स। के भन्यो? बार्बिट्युरेट्स। त्यसलाई यो के हो? सिडेटिभ हो। के हो? यो सिडेटिभ्स हो। र अर्को हो क्लोरोप्रोमाजाइन। के हो? क्लोरप्रोमाजाइन। र अर्को हुन्छ डाइजिपाम। के हुन्छ? डाइजिपाम। यसको इक्जाम्पलमा आइहाल्यो। र यो इक्जाम्पलहरू चाहिँ के लेखा सोधिन्छ, which of the followings is known as sedative drugs। त्यसैले यो चाहिँ म इन्क्लुड गरिदिएँ चाहिँ, यसलाई चाहिँ याद गरिदिएको। र ल, अर्को छ सेडेटिभ र ट्रान्सक्विलाइजर पछि छ ओपिएट और नार्कोटिक्स। के भयो? Opiates and narcotics. यसमा के हुन्छ? ओपियम ह्याज एनाल्जेसिक। के भन्छ? एनाल्जेसिक मतलब पेन चाहिँ हाम्रो के गर्छ? किल गर्छ। हाम्रो पेनलाई के गर्छ? घटाइदिन्छ। ओपियम के गर्छ? हाम्रो पेनलाई कम गरिदिन्छ। र त्यसपछि ओपियमले चाहिँ पेन किलिङ गर्छ। धेरै जस्तो ठाउँमा यो पनि युज हुन्छ। अब कसैको अपरेसन तपरेसन गऱ्यो भने यसको पनि युज हुन्छ, जसले चाहिँ पेन चाहिँ कम हुन्छ र त्यसको चाहिँ अपरेसन गर्न इजी हुन्छ। यो चाहिँ मेडिसिनको रूपमा पनि युज हुन्छ। र ओपियम is obtained from के भन्छ? अनराइप, नसुकेको सिड पोडबाट। के भन्छ? सिड पोड्सबाट चाहिँ सानो सानो दानाबाट, नसुकेको सानो सानो दानाबाट चाहिँ बनाइन्छ। यो चाहिँ कुन प्लान्टको हो? Poppy plant. के भन्छ? Poppy plant. यसको नाम हो पापाभेर सोमालिया हुन्छ। के? पापाभेर सोमिनिफेरस हुन्छ। त्यसको चाहिँ यो चाहिँ साइन्टिफिक नाम भइहाल्यो, पापाभेर सोमिनिफेरम। पपी प्लान्ट्स। र अब यहाँ अर्को हेर त, एनोदर अफिम। के हुन्छ? अफिम जो हुन्छ नि, त्यो चाहिँ कसको डेरिभेटिभ हुन्छ? ब्राउन सुगर हुन्छ नि, त्यसको चाहिँ डेरिभेटिभहरू हुन्छ। Another opium is the derivative of के हुन्छ? डेरिभेटिभ is brown sugar. यसको चाहिँ डेरिभेटिभ के हो? ब्राउन सुगर हो। यो यसको डेरिभेटिभ ब्राउन सुगर, जसलाई के भन्छ? डाइएसिटाइल मोर्फाइन हाइड्रोक्लोराइड। के भन्छ? डाइएसिटाइल मोर्फाइन हाइड्रोक्लोराइड। ल, यो चाहिँ यसको चाहिँ केमिकल नेम भइहाल्यो, चाहिँ आइयुपिसी नेम भइहाल्यो। र ब्राउन सुगरलाई डाइएसिटाइल मोर्फाइन हाइड्रोक्लोराइड भन्छ। ल, अब यहाँ हेर, युफोरिया। यो चाहिँ यसले चाहिँ के गर्छ?
काज गर्छ। यसले पेन किलिङ गरेर यसले के गर्छ? स्टेट अफ एक्सट्रिम ह्याप्पिनेस चाहिँ यसले के गर्छ? बढाइदिन्छ। त्यो कन्डिसनलाई के भन्छ? युफोरिया भन्छ। के भन्छ? युफोरिया। अर्कोमा हेरौँ अब, अर्को छ स्टिमुल्यान्ट, जसलाई के भन्छ? मुड एलिभेटर पनि भनिन्छन्। के भन्छ? मुड एलिभेटर पनि भनिन्छन्। ल यहाँ the stimulant cause increase के गर्छ? यसले चाहिँ इन्क्रिज गर्छ सेन्ट्रल नर्भस सिस्टमको एक्टिभिटीहरूले। के गर्छ? सेन्ट्रल नर्भस सिस्टमको एक्टिभिटी इन्क्रिज गर्छ। मैले अघि नै माथि नै भनेको थिएँ, माथि नै मैले भनेको थिएँ। ल अर्को के हो? माइल्डेस्ट एमोङ, यो चाहिँ कम चाहिँ नसा गर्छ, यसले चाहिँ थोरै चाहिँ नसा गर्छ। र योमा चाहिँ माइल्डेस्ट एमोङ the stimulant, सबैभन्दा चाहिँ कम चाहिँ दिने भनेको चाहिँ यो क्याफिन हो, जुन चाहिँ कफी, टी र कोल्ड ड्रिङ्कहरूमा चाहिँ पाइन्छ। यो चाहिँ क्वेसन चाहिँ सोधेको हो आइएम र एमओईमा, which of the following is mildest among the stimulant? यो चाहिँ याद गर्ने क्याफिन हुन्छ। कुन हुन्छ? क्याफिन हुन्छ। पर्ख तल अब हेरिन्छ, यो चाहिँ के हुन्छ? क्याफिन हुन्छ। यो चाहिँ आइएम एमओईमा सोधेको क्वेसन हो। कमनली कहाँ हुन्छ पाइन्छ यो? कफी, टिज एन्ड कोल्ड ड्रिङ्कहरूमा यो कमनली पाइन्छ। कहाँ पाइन्छ? कफी, टी, कोल्ड ड्रिङ्क। त्यसले भन्छ नि कफी खाऊ तिम्रो माइन्डको एक्टिभिटीलाई बढाइदिन्छ। के गर्छ? कफी खाऊ तिम्रो माइन्डको एक्टिभिटीलाई बढाइदिन्छ। ल र अर्को हेर, माथिको चाहिँ माइल्डेस्ट थियो, लो थियो। अब तल गएर एम्फेटामाइन भन्छ के, एम्फिटेमाइन एन्ड कोकिन के हुन्छ? र अर्को कोकिन, यो के हो? स्ट्रङ्गेस्ट स्टिमुलेन्ट। सबभन्दा स्ट्रङ्गेस्ट स्टिमुलेन्ट भनेको एम्फेटामिन एन्ड कोकिन, कोकिन हुन्छ। र अब हेर अर्को छ हेलुसिनोजेन। के छ? हेलुसिनोजेन। यसभित्र तिमीलाई गाँजा, चरस, भाङ यिनीहरू चाहिँ यसको भित्र पर्छ। ल यहाँ हेर, LSD is use, LAD is use. यसमा के हुन्छ? लाइसर्जिक एसिड डाइथाइल एमाइड हुन्छ। Is one of the most dangerous. यहाँ चाहिँ मैले अलि चाहिँ यहाँ मिस्टेक भयो, यहाँ चाहिँ एलएडी हुन्छ, मैले चाहिँ यहाँ एलएसडी लेखिदिएछु। ल यो के हो? लाइसर्जिक एसिड डाइथाइल एमाइड के हो? मोस्ट डेन्जरस एमोङ हेलुसिनोजेन। सबभन्दा चाहिँ अहिलेको टाइममा सबैभन्दा चाहिँ डेन्जरस यो नै हो। धेरै जसो ठाउँमा यो नै युज हुन्छ अहिले। LSD is also called superman drugs. यसले के अर्को नाम के भन्छ? सुपरम्यान ड्रग। अर्को नाम के भन्छ? Superman drugs. यसको भित्र के परिहाल्छ? ल चरस, गाँजा, भाङ र योहरू चाहिँ यसको भित्र परिहाल्छ। र योहरू कहाँ केबाट पाइन्छ? योहरू अब्टेन फ्रम के हुन्छ? क्यानाबिस सेटिभसमा छ। कहाँबाट? क्यानाबिस सेटिभसबाट चाहिँ यो चाहिँ पाइन्छ। क्यानाबिस सेटिभसबाट चाहिँ अब्टेन हुन्छ। यो साइन्टिफिक नाम हो गाँजा भाङहरूको चाहिँ गाछीको चाहिँ यो साइन्टिफिक नेम हो। र यसबाट चाहिँ छुटकारा पाउनुको लागि सबभन्दा बेस्ट उपाय कुन हुनसक्छ? सबभन्दा बेस्ट उपाय भनेको काउन्सिलिङ हो। काउन्सिलिङबाट चाहिँ धेरैजना चाहिँ ठिक हुन्छ। त्यसैले के counselling is the best method that can be used. के हुन्छ? काउन्सिलिङ चाहिँ बेस्ट मेथड हो। बढी चाहिँ काउन्सिलिङबाट नै ठिक हुन्छ। ल यो चाहिँ ड्रग्स एडिक्सनबाट छुटाउन काउन्सिलिङ हो। त्यो चाहिँ एउटा चाहिँ दबाई पनि हो जुन चाहिँ मोर्फाइनबाट चाहिँ मोर्फाइनको एडिक्सनबाट चाहिँ छुटकारा दिलाउँछ। यहाँ चाहिँ मिथाडोन is use. यसको बेस्ट उपाय चाहिँ माथिको चाहिँ बेस्ट उपाय काउन्सिलिङ पनि हो। र यसको अर्को उपायहरू चाहिँ अर्को उपाय चाहिँ यसको चाहिँ एन्टी ड्रग्सहरू प्रयोग गरेर पनि यसको चाहिँ उपचार हुन्छ। तर बढी इफेक्टिभ भनेको काउन्सिलिङ हो। ल, यहाँ चाहिँ मिथाडोन भने मिथाडोन चाहिँ मर्फाइन एडिक्सनबाट चाहिँ छुटकारा पाउनुको लागि युज हुन्छ। ल, अब चाहिँ यहाँ मेन्टल हेल्थ, मेन्टल हेल्थको बारेमा अब बुझौँ। सबभन्दा पहिला मेन्टल हेल्थ भनेको, मेन्टल हेल्थ भनेको त्यसपछि अब माथिको चाहिँ त्यो मिथाडोन चाहिँ मर्फाइनमा मात्र युज हुन्छ, अरूमा चाहिँ युज हुन्न। ल, यहाँ हेर, a person who live in harmony, mental भनेको जो चाहिँ लिभ हुन्छ, यही रियालिटी लिभ हुन्छ, तर उनीहरूको लागि रियल चाहिँ के लाग्छ? फेक लाग्छ। त्यही यहाँ डेफिनेसन दिएको छ। A person who live in harmony with the other person, के भन्छ, अरू पर्सनबाट भन्दा चाहिँ डिफिकल्ट हुन्छ। And can faces the strain, त्यसले के गर्छ चाहिँ विभिन्न अरू अरू प्रकारको चाहिँ स्ट्रेनहरू के भन्छ, स्ट्रेन अफ इन्भाइरोमेन्ट चाहिँ के गर्छ, फेस गर्छन्। त्यसलाई के भन्छ? Mentally sound. त्यो चाहिँ इन्भाइरोमेन्टमा भन्दा चाहिँ बेग्लै हुन्छ, त्यो चाहिँ इन्भाइरोमेन्टलाई बुझ्दैन र अरू चाहिँ त्यसको इन्भाइरोमेन्ट हुन्छ। ल, about 10% the peoples are mentally ill, के भन्छ, and 1% is several ill। के भन्छ, 10% चाहिँ पिपलहरू मेन्टली हुन्छ र 1%हरू चाहिँ बादमा आएर चाहिँ इल भइहाल्छ। अब टेन्सन, प्रेसर विभिन्न कारणहरूले गर्दा चाहिँ 1% सेभरली इल। ल, अब यसको सिम्टमहरू के के छ? ल, तिमीहरू आफ्नो सिम्टमसित चाहिँ म्याच गर। अब यसको सिम्टमहरू के के छ? ल, फर्स्टमा लस अफ स्लिप, के भन्छ? लस अफ स्लिप, जसलाई के भन्छ? त्यसलाई के भन्छ? इन्सोम्निया। के भन्छ? Loss of sleep, insomnia. And अरू के हुन्छ? स्लिप चाहिँ हुन्छ, loss of sleep and mental हुन्छ। के भन्छ? लस अफ स्लिपलाई के भन्छ? इन्सोम्निया। के भन्छ? लस अफ स्लिपलाई इन्सोम्निया भन्छ। ल, मलाई आज चाहिँ सन्चो नभएर चाहिँ आज चाहिँ ढिलो ढिलो भइरहेछ। ल, फेरि चाहिँ कन्टिन्यू गरेर। ल, के भन्छ? लस अफ स्लिपलाई के भन्छ? इन्सोम्निया भन्छ। अनि लस अफ मेमोरी, मेमोरी चाहिँ जान्छ, त्यसलाई के भन्छ? एमनेसिया। के भन्छ? एमनेसिया। अरू के भन्छ? Change of perception, illusion delusion चाहिँ हुने, त्यसलाई के भन्छ? Change of perception. अनि के भन्छ? अनरिजनेबल फोबियाजहरू आउँछ कि जुनको चाहिँ रिजन कुनै हुन्न, त्यस्तो त्यस्तो फोबियाहरू आउँछ। अब चाहिँ कतिलाई हिटसित डर लाग्ने, पानीसित डर लाग्ने, अरू मान्छेसित डर लाग्ने विभिन्नहरू हुन्छ। र depression and strongest feeling of hopeless, डिप्रेसनमा जाने र स्ट्रङ्गेस्ट फिलिङ चाहिँ होपलेस गर्ने कि मेरो लागि अब कोही छैन, कोही छैन। अहिले चाहिँ भर्खर एउटा फिल्म निक्लेछ, सिद्धार्थ रोय, सिद्धार्थ रोय भन्ने एउटा फिल्म निक्लेछ, त्यसमा पनि चाहिँ मेन्टल इलनेस हुन्छ, जुनमा चाहिँ के हुन्छ? इमोसन चाहिँ हुन्न। ल, अर्को के छ? यो चाहिँ कति प्रकारको हुन्छ? तिन टाइपको। मेन्टल इल कति टाइपको हुन्छ? थ्री टाइप्सको। कति हुन्छ? थ्री टाइप्सको। फर्स्ट हुन्छ साइकोसिस। के भन्छ? साइकोसिस। यो चाहिँ मेजर टाइप हो क्या, major type of mental illness। साइकोसिसमा के हुन्छ? मानिसलाई चाहिँ रियालिटीबाट चाहिँ के हुन्छ? टाढा हुन्छ। त्यसलाई चाहिँ रियालिटीबाट, रियालिटी के छ त्यो हामीहरूको लागि जुन रियालिटी छ त्यो त्यसको लागि रियालिटी हुन्न, त्यसको लागि अर्कै रियालिटी हुन्छ। एउटा चाहिँ फिल्म चाहिँ निस्क्यो, पहिला चाहिँ निस्केको थियो एक भिलेन रिटर्न। एक भिलेन रिटर्नमा पनि त्यो के हुन्छ? रियालिटीबाट के हुन्छ? धेरै टाढा हुन्छ। त्यसमा पनि के हुन्छ? रियालिटीबाट धेरै टाढा हुन्छ। ल, यसको इक्जाम्पलहरू भइहाल्यो सिजोफ्रेनिया। के भन्छ? सिजोफ्रेनिया र प्यारानोइड स्टेज भन्छ र प्यारानोइड स्टेज। अर्को के छ? न्युरोसिस। अर्को के भइहाल्यो? न्युरोसिस। फर्स्ट भइहाल्यो साइकोसिस, त्यसपछि के भइहाल्यो?
न्युरोसिस। न्युरोसिसमा के हुन्छ? Mild type of mental illness. यसमा के हुन्छ? उनीहरूलाई थाहा हुन्छ कि म चाहिँ मेन्टल छु, उनीहरूलाई थाहा हुन्छ कि म पागल छु र उनीहरू चाहिँ ट्रिटमेन्टको लागि चाहिँ पर्मिसन दिन्छन्। तर साइकोसिसमा के हुन्छ? उनीहरूलाई लाग्दैन कि म चाहिँ मेन्टल छु, उनीहरूको लागि बेग्लै दुनियाँ हुन्छ र उनीहरू आफूलाई चाहिँ मेन्टल मान्दैन। तर न्युरोसिसमा के हुन्छ? मान्छेले रियलाइज गर्छ कि म चाहिँ मेन्टल हो र एग्री गर्छ। के गर्छ? रियलाइज गर्छ कि म चाहिँ मेन्टल हो र एग्री टु अन्डरगो ट्रिटमेन्ट, र त्यो चाहिँ ट्रिटमेन्ट लिनको लागि तयार हुन्छ। के हुन्छ? ट्रिटमेन्ट लिनको लागि तयार हुन्छ। ल, अर्को हुन्छ एलिप्सी। अर्को हुन्छ एलिप्सी। माथि साइकोसिसमा के हुन्छ? रियालिटीबाट चाहिँ कन्ट्याक्टलेस हुन्छ। न्युरोसिसमा के हुन्छ? रियालिटीबाट कन्ट्याक्ट हुन्छ, तर चाहिँ उसलाई थाहा पनि हुन्छ कि म चाहिँ मेन्टल हो। अनि यो चाहिँ अलि माइल्ड टाइपको हुन्छ न्युरोसिस, र साइकोसिसको हुन्छ माइल्ड टाइप। र इलिप्सी भनेको अचानक चाहिँ पागल जस्तो गर्ने, अचानक चाहिँ ठिक भइहाल्ने, अचानक चाहिँ पागल जस्तो गर्ने, अचानक के भइहाल्ने? ठिक भइहाल्ने। जस्तो तिमीहरू अचानक चाहिँ पागल जस्तो गर्ने, अचानक चाहिँ ठिक भइहाल्ने। ल, इलिप्सी भनेको the person has convulsion of fits for a short period. के भन्छ? त्यो चाहिँ सर्ट पिरियडको लागि चाहिँ एकदम निको हुन्छ र फेरि चाहिँ उसले के गर्छ? कन्सियस के गर्छ? सर्ट टाइममा फेरि चाहिँ उसले बिर्सिहाल्छ। जस्तो गजनीमा हेर, गजनीमा चाहिँ हिरो के गर्थ्यो? बिर्सिहाल्थ्यो। ल, अब यहाँ इम्पोर्टेन्ट फोबियाहरू मैले हालेँ, इम्पोर्टेन्ट फोबियाहरू। ल, फोबियाहरूबाट सोधिन्छ। Which the fear of fire is called the fear of विभिन्नहरू चाहिँ सोधिन्छ। लाइटबाट चाहिँ फियर गर्नेले के भन्छ? लाइटबाट फियर अफ लाइटलाई फोटोफोबिया पनि भन्छ र यसको अर्को नाम हो एक्रोफोबिया। के नाम हो? एक्रोफोबिया। जसले के भन्छ? फियर अफ लाइट, लाइटबाट के हुन्छ? फियर हुन्छ। र अर्को छ एल्गोफोबिया। के भन्छ? एल्गोफोबिया। यो के भन्छ? फियर अफ पेन। के भन्छ? The fear of pain. र अर्को हेर, यहाँ चाहिँ हेमाटोफोबिया। हेमाटो भनेको ब्लड, ब्लडसित related hematophobia, fear of bloods. धेरै जसोलाई अहिले केटीहरूलाई यही हुन्छ, केटीहरूलाई खास गरेर फियर अफ ब्लड हुन्छ। ल्याबहरूमा हेर्छौँ, तिनीहरू चाहिँ सरहरूले चाहिँ ब्लड ग्रुपिङ चाहिँ गराउँदा नि, ब्लड ग्रुपिङ चाहिँ गराउँदा केटीहरू हेर्छु, त्यो चाहिँ ब्लड हेरेर चाहिँ खास गरेर चाहिँ डर लाग्छ अनि कतिजना बेहोस पनि हुन्छ, त्यसलाई के भन्छ? हेमाटोफोबिया। र त्यसपछि के छ? Hydrophobia, fear of water. Hydro भनेको वाटर। ल, यो के भन्छ? माइजोफोबिया। माइजोफोबिया यो के भन्छ? Fear of contamination. यसले चाहिँ मलाई केही सर्छ कि के हुन्छ मलाई, त्यसले चाहिँ के हुन्छ? डर लाग्छ त्यसो, त्यसलाई के भन्छ? माइजोफोबिया। र pyrophobia, fear of fire. Fear of फायरलाई के भन्ने? फियर अफ फायरलाई पाइरोफोबिया। र जेनोफोबिया, फियर अफ स्ट्रेन्जर। ल, यसको स्क्रिनसट लिइहाल, स्क्रिनसट लिइहाल, योबाट क्वेसन पर्छ नि पर्छ एउटा। ल, अब हेर, काउज अफ मेन्टल इलनेस, के को कारणले लाग्छ मेन्टल इलनेस, किन हुन्छ यो मेन्टल इलनेस? फर्स्ट हो हेरिडिटी, हेरिडिटीको कारणले गर्दा पनि लाग्न सक्छ। अर्को हुन्छ पहिलो भइहाल्यो हेरिडिटी, त्यसपछि के भइहाल्यो? डिफिसियन्सी डिसअर्डर, कुनै पनि कम भएको कारणले गर्दा चाहिँ डिफिसियन्सी डिसअर्डर। अर्को के हुन्छ? फ्यामिलीको एटमोस्फियरले गर्दा, फ्यामिलीको एटमोस्फियरले कारणले गर्दा। अर्को हुन्छ इन्जुरी अफ ब्रेन, ब्रेनमा के हुन्छ? चोट लागेको भए। अर्को के हुन्छ? डिजिज, अब कुनै डिजिज चाहिँ लागेको छ जस्तो ट्युमर, मेनिन्जाइटिस, के अरे ट्युमर, ट्युमर भनेको कहीँ नि मासु बढ्ने, मासु बढ्नेलाई के भन्छ? ट्युमर। र मेनिन्जाइटिस भइहाल्यो, र अर्को भइहाल्यो मेनिन्जाइटिस, र अर्को भइहाल्यो टेनियासिस। टेनियासिस यो चाहिँ टेनिया सोलियमको कारणले गर्दा लाग्छ, टेनिया सोलियमको कारणले गर्दा लाग्छ। ल, अर्को अब यहाँ हेर, अब यो भइहाल्यो। अब यसको चाहिँ डिजिज, ट्युमर, मेनिन्जाइटिस र टेनेसिस जस्तो डिजिजको कारणले गर्दा पनि मेन्टल। र अर्को हेर, अनजस्टिस, इन्जस्टिस, जस्टिस नपाएर, न्याय नपाएर कुनै कुनै मान्छे पागल भइहाल्छ। अनप्लेजेन्ट इन्सिडेन्ट्स, कुनै घातक घटना भएर। र अर्को छ रङ जजमेन्ट, गलत चाहिँ जजमेन्टको कारणले गर्दा। र अर्को के हुन्छ? पोभर्टी, पोभर्टी भनेको गरिबी, गरिबीको कारणले गर्दा हुन्छ। र क्रुएल्टी, यो चाहिँ कसको क्रुएल बिहेभियर, नराम्रो बिहेभियरको कारणले गर्दा लाग्न सक्छ। अब यसको ट्रिटमेन्टहरू हेरौँ। यसको ट्रिटमेन्ट दुईवटा हुन्छ, एउटा इलेक्ट्रिक सक ट्रिटमेन्ट, एउटा के हुन्छ इलेक्ट्रिक सक ट्रिटमेन्ट, जुनमा चाहिँ इसिटी युज हुन्छ। के हुन्छ? इसिटी युज हुन्छ। त्यसमा के हुन्छ? इलेक्ट्रो कन्भल्सिभ ट्रिटमेन्ट भन्छ, इलेक्ट्रो कन्भल्सिभ थेरापी दिएर के गर्छ? के गर्छ इलेक्ट्रिक सकमा। र अर्को छ, अर्को के हुन्छ? अर्को चाहिँ साइकोट्रोपिक। के हुन्छ अर्को? साइकोट्रोपिक, साइकोथेरापी। साइकोथेरापीमा के हुन्छ? साइकोलोजिकल ट्रिटमेन्ट हुन्छ। के हुन्छ? साइकोलोजिकल, त्यसलाई बुझाएर सम्झाएर है, र त्यसको मनमा के छ त्यो कुराहरू बुझेर गर्ने। र यसमा के हुन्छ? और साइकोलोजी और हुन्छ रिहेबिलिटेसन, रिहेबिलिटेसनले पनि हेल्प गर्छ, ह्याबिटहरूलाई फेरि चाहिँ चेन्ज गर्न चाहिँ हेल्प गर्छ। ल ल, thank you for watching. ल, अब चाहिँ नेक्स्ट पार्ट चाहिँ पार्ट 7 आउँछ, त्यसको लागि सब्सक्राइब गरिदिऊ च्यानललाई र अपडेट भएर बस। ल।